सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
संविधान सभा सदस्य निर्वाचनमा माओवादीले देशका अधिकांश भागमा विजय हासिल गरिरहेको छ। माओवादीले यति धेरै भोट ल्याउनुलाई कांग्रेस, एमाले लगायतका पार्टीहरूले विभिन्न कारण देखाउँदै आएका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, माओवादीले यति धेरै भोट ल्याउनुको कारण के होला?
मेन कारण के हो भने 10 वर्षको जनयुद्ध कालबाट जुन माओवादी जङ्गलबाट फर्कियो, यस जुन बहुदल आएपछि विभिन्न दलहरू थिए, सम्पूर्ण दलहरूको आफ्नो किसिमको बहुमत ल्याएर सरकार चलाए। यसमा जनताले वास्तवमा कुनै पनि किसिमको परिवर्तन, डाइरेक्ट परिवर्तन केही पनि देख्न सकेनन्। र 10 वर्ष जनयुद्ध गरेर आउने नेकपा माओवादी छ, जसले आफ्नो एजेन्डा लिएर जुन प्रस्तुत जनतासम्म प्रस्तुत भयो, जसलाई जनताले दिएको जनादेश यो एकदम विश्वासको पात्र हो। यसलाई नेकपा माओवादीले कसरी हेर्छ? सबभन्दा ठुलो कुरो क्रान्तिकारी विचारधारा भएको व्यक्तिलाई दिएको जनादेश हो यो।
त्यही पनि अब माओवादीले केही राम्रो गर्छ कि भनेर।
मैले पर्यवेक्षण पनि गरेको हुँ। यति गर्दा गर्दै पनि तपाईँहरूको धेरै ठाउँमा चाहिँ आचार संहिता उल्लङ्घन भएको पनि देखियो र कतिपय ठाउँमा चाहिँ इलिगल तरिकाले चाहिँ मतदान भएको देखियो। त्यसैले यसमा सुधार आवश्यक छ।
जनचाहना पनि हो एउटा त हैन, जनताले परिवर्तन पनि चाहेकै छन्, त्यो पनि कुरा हो। तर त्यसपछिको माओवादी धेरै सिट ल्याउनुमा एउटा कुरा अर्को दिन भनेको माओवादीको धाँधली पनि हो। मैले पनि पर्यवेक्षण गरेको हुँ।
तपाईँको सबैजनाको एन्सर चाहिँ ट्राई गरेको हो योपालि, जसलाई पनि किन भोट दिनुभयो भन्यो भने ट्राई गरेको भनेको छ। संविधान सभा जस्तो चुनावमा त ट्राई गरेको भन्नुहुन्छ भने नेपालीले अब जसले अब सबैले भोट दिनुभएको छ माओवादीलाई, उहाँहरूले आफ्नै प्लान बनाउनु भएको होला, त्यस्तै होला जस्तो लाग्छ मलाई।
के हो त्यही हो। अब चाहिँ यति वर्ष चाहिँ जङ्गलको चाहिँ राज गरेर आयो, ऊ गरेर आयो। अब कसैले चाहिँ अब एमालेलाई भोट दियो, कसैले कङ्ग्रेसले भोट दियो, कसैले केही गर्न सकेन, त्यही बदली भएको हो।